नेपालको एउटा ट्रेनै के बनिदियो भने एकैचोटि उत्पादन गर्ने के, तपाईँले काउली उत्पादन गर्नु, मैले पनि काउली नै उत्पादन गर्ने, तपाईँले काउली लगाउनु भयो भने मैले गोलमेडा लगाउने, अर्को साथीले बन्दा लगाउने, त्यो खालको ट्रेन बनिदियो भने तपाईँ काउली खानु हुन्न नि। आज काउली खानु भएको छ नि, भोलि बन्दा खानु मन लाग्छ नि, बन्दा रोप्नेलाई काउली खानु मन लाग्छ नि। म गोलमेडा हो बिग्रेको त्यहीँबाट।
रोप्नु भएन है। बजारमा 200 रुपियाँ किलो छ कोही बेला काउली।
अनि आत्तिन्छ नि मान्छेहरू के, ए ल आमै काउलीको रेट यस्तो भएछ अब रोप्नु पऱ्यो, त्यो होइन कि। हामी यसलाई एकदम क्रमैसँग रोप्न थाल्यो भने रोप्ने पनि तपाईँको एकैचोटि बिउ रोप्ने होइन कि, कमसेकम हप्तामा एउटा पार्ट, अर्को हप्तामा एउटा पार्ट गर्ने, हप्तै पछि निस्क्यो नि। हामी त्यस्तो खालको कृषि नै गरेनौँ कि।
हजुरले भन्नु है, यो चाहिँ सुकाएर बिक्री हुन्छ र यस्तो खालको चाहिँ नलेज त अलिकति स्थानीय तह भनौँ न अहिले छन् नि त, उनीहरूले चाहिँ किन दिनै नचाहे हो कि?
हजुर। हजुर, होइन, स्थानीय निकायले दिन नचाहेका पनि हुन् एक किसिमले हो भने जागरुक त स्थानीय निकायले गराउनु पर्ने हो। स्थानीय सरकार त मलाई कस्तो लाग्छ भने त्यो एउटा मेरुदण्ड हो कि, उसले चाह्यो भने त यहाँबाट नहिँड, त कोठेमा थन्की भने पनि सक्छ नि, त्यो अधिकार त छ नि स्थानीय निकायसँग।
किसान रोइरहेछन् है।
तर गर्दैन, किसान रोइरहेछ।